नमस्कार, स्वागत छ फोकस न्युजमा, म डेभिड पाण्डे। कोरोनाको संक्रमण दरमा तीव्र वृद्धि भएसँगै नियन्त्रण गर्नको लागि बिहिबारदेखि काठमाडौँ उपत्यका र विभिन्न सहरहरूमा लागू हुने गरी एक हप्ता अथवा 2 साताको निषेधाज्ञा सुरु भयो। निषेधाज्ञा लागू भएपछि बजार ठप्प जस्तै छ, तर निषेधाज्ञाको उद्देश्य पुरा हुन्छ कि हुँदैन भन्ने अर्को प्रश्न उब्जिएको छ। किनभने अघिल्लो पटक बिना तयारी गरिएको लकडाउन लामो समय पनि लम्बियो र त्यसका पछाडि विभिन्न समस्याहरू अल्झिरहे। यदि फेरि त्यही गल्ती दोहोरियो भने यसको सामाजिक उत्तरदायित्वको बोझ सरकारले बेहोर्नुपर्छ। निषेधाज्ञाको उद्देश्य पुरा गर्नको लागि सरकार मात्र तातेर केही हुँदैन। सर्वसाधारण पनि सचेत बनेर कोरोनालाई जित्न सरकारसँग हातेमालो गर्नै पर्ने हुन्छ। सरकारले निषेधाज्ञा लगाउन त लगायो, तर सर्वसाधारणलाई त्यस पछाडिका समस्याहरूले बल्झाइरहन थालेको छ। आजको फोकस न्युजमा हामी सरकारले जारी गरेको उपत्यका लगायतको निषेधाज्ञाको विषयमा केन्द्रित हुनेछौँ। हामी कोरोनासँग फेरि एकपटक जुझ्न बाध्य भयौँ। छिमेकी राष्ट्र भारतमा दोस्रो लहर सुरु भएको जानकारी पाएका हामी जनता र सरकार सचेत नहुँदाको परिणाम हो अहिलेको निषेधाज्ञा। कतिबेला शक्ति प्रदर्शनको नाममा ठुला ठुला कार्यक्रम भए, जनता सामान्य जीवनतिर फर्किन थाले, स्वास्थ्य मापदण्डको पालना गरेनन्। कोरोनाको संक्रमण समुदाय स्तरमा फैलिरहँदा त्यसलाई बुझ्न र सचेत हुन सकेनौँ। सरकारले पनि त्यसको निरन्तर निगरानी गर्न सकेन। यी त सामान्य कुरा भए। त्यसबाहेक गत सालमा कोरोना नयाँ रोग भएकाले पूर्व तयारी गर्न जानिएन भनेर पन्छिएको सरकारले अन्य कुनै तयारी भने गर्दै गरेन। अहिलेको नयाँ भेरिएन्टले फेरि आतङ्क मचाउन थालेपछि निषेधाज्ञाको विकल्प सरकारले देखेन। फलस्वरूप निषेधाज्ञा नै हतियार बन्यो कोरोना परास्त गर्नको लागि। निषेधाज्ञापछि राजधानी काठमाडौँको अवस्था कस्तो छ त, हेरौँ यो रिपोर्ट। हामी यति बेला काठमाडौँ कोटेश्वरमा छौँ र काठमाडौँ उपत्यकामा आजदेखि यो निषेधाज्ञा गरिएको छ, जसले गर्दाखेरि विभिन्न व्यवसायहरू बन्द भएका छन्, अन्य निजी संस्थाहरू पनि बन्द भएका छन्। यद्यपि सरकारले जुन प्रकारले जुन सोच बनाएर निषेधाज्ञा गरेको थियो त्यसको माहौल भने देखिएको छैन। जुन प्रकारको निषेधाज्ञा कडी कडाउ गरेर पालना गर्नुपर्ने थियो त्यस्तो पालना भने गरेको पाइँदैन। अहिले मेरो पृष्ठभूमिमा देखिरहनु भएको छ यी सवारी साधनहरूको भिडभाड जसरी बढिरहेको छ, मानौ कि यहाँ यो निषेधाज्ञा नै छैन, यहाँ कोरोना नै छैन कि जस्तो देखिएको छ। यद्यपि जुन स्वास्थ्य मापदण्डहरू जस्तै सामान्य कुरा मास्क, त्यस्तै गरेर सामाजिक दूरी, त्यो भने यहाँ कायम भएको देखिन्छ। नत्र यो यहाँको भिडभाड हेर्दाखेरि मानिसहरू निरन्तर हिँडिरहेका छन्, सवारी साधन चलिरहेका छन्, सार्वजनिक यातायात बाहेक अन्य निजी सवारी साधनहरू निरन्तर रूपमा चलिरहँदाखेरि यसले निषेधाज्ञाको औचित्यमाथि नै प्रश्न उब्जाएको छ। हामीले यहाँ यसरी अहिले निषेधाज्ञाको समयमा हिँडिरहेका केही यात्रुलाई, केही सर्वसाधारणलाई प्रश्न सोध्नेछौँ। आजदेखि निषेधाज्ञा भन्ने थाहा थियो होला, तपाईँ चाहिँ कता हिँड्नु भएको नि, के को लागि खास यहाँ आजदेखि निषेधाज्ञा थियो भन्ने त थाहा थियो?
यी बनेपा। थाहा थियो, तर उसले भनेको थियो गाडीले ढिलो गर्यो क्या, बाटोमा जाम लाग्यो। 3 बजे 2 बजे रातदेखि जाम लागेको छैन, तर त 6 बजे आइपुगिहाल्थ्यो। हजुर, मलङ्गवादेखि।
अनि तपाईँहरू कहाँबाट आउनुभएको? मलङ्गवादेखि आज यहाँ आउँदै हुनुहुन्थ्यो, बनेपाको लागि आउँदै हुनुहुन्थ्यो, तर बाटोमा तपाईँहरू कहाँदेखि हिँड्दै आउनुभयो अहिले?
हजुर, यो कलङ्कीदेखि।
कलङ्कीबाट हिँड्दै आउनु भनेको अहिले बिचमा आउँदाखेरि प्रहरीले चेक गर्ने अनि तपाईँहरू कसरी के हो भनेर सोधपुछ गर्ने?
हजुर, कलङ्कीदेखि यहाँसम्म होइन, प्रहरीले चाहिँ अर्को गाडीमा यहाँ बसाइदिएको यहाँसम्म, अनि फेरि भनेको अगाडि गाडी भेट्यो भने त्यो गाडीमा चढ्नेलाई।
दर्शकवृन्द, हामी यति बेला काठमाडौँ चक्रपथ अन्तर्गतको सातो बाटो चोकमा रहेका छौँ र यहाँ पनि कोटेश्वरमा जस्तै जस्तै दृश्य देखिएको छ। यहाँको कुरा गर्दाखेरि अहिले नेपाल प्रहरी, ट्राफिक प्रहरीले निरन्तर रूपमा चेक जाँच गरिरहेको अवस्था छ र यहाँ विशेष गरेर दुईटा सवारी साधन जो यहाँ आज बिहान 6 बजेभित्र आइपुग्नु पर्ने थियो बाहिरबाट जिल्लाबाट आएका, तर जाम भएको कारणले गर्दाखेरि उनीहरू आउन सकेनन् र ती गाडीहरूलाई, ती सवारी साधनलाई यही सातो बाटोमै रोकेर राखिएको छ।
यो गाडी कहाँबाट आएको हो र कसरी यो अवस्था सिर्जना भयो भन्ने विषयमा उहाँ यो सवारी साधनसँग सम्बन्धित व्यक्तिसँग हामी सोधपुछ गर्नेछौँ।
गौरबाट आएको, जामले गर्दाखेरि यहाँ आउन ढिलो भयो।
हजुर।
अब आफ्नो ठाउँमा जान लागेको बल्खु, अब जान दिएन। अब खानाको त छोडिदिउँ, दिसा पिसाब गर्ने ठाउँ छैन हामीलाई, कता जाने?
अब तपाईँहरूले यहाँ सोद्धाखेरि के भन्नुहुन्छ नि, जवाब के आउँछ?
भन्छ 9 बजेतिर छोड्ने भन्छ।
राति 9 बजे?
हजुर, अब जानुहोस् 9 बजे मात्रै आउनुहोस् भन्छ।
अनि अब के गर्ने हजुरहरूले?
अब के गर्ने खोइ, केही न केही यता नि हुँदैन। अब गाडी छोड्न मिल्दैन, गाडी नछोडौँ भने दिसा पिसाबको गर्नेको समस्या भयो।
जामले परेर, अब जाममा नपरेको भएदेखि हामी लगभग 5-6 बजे आइपुग्थ्यो। अब यो जामले गर्दाखेरि अलिकति ढिलो भयो होइन। अब त्यही अब हामी अब के भने अब यहीँबाट ओर्लिएर जाने हो।
अब हामी कोटेश्वरसम्म जाने हो। हामी उता हिजो 5-7 बजेको नाइट चढेको, अब बिहान 5 बजे नै आइपुग्ने गाडी हो।
हजुर।
अनि तपाईँको उहाँ उसदेखि नि मङ्गलिङदेखि नि जाम परेको थियो कि गाडी, आज त्यही भएर ढिलो भएको कि यो गाडी।
आजदेखि यहाँ निषेधाज्ञा लगाउने भनिसकेपछि आज बिहान 6 बजेभित्रमै काठमाडौँ उपत्यका छिर्नको लागि विभिन्न जिल्लाबाट सवारी साधनहरूले यात्रुहरू लिएर आयो, तर अत्याधिक चाप भएको कारणले गर्दाखेरि जाम पनि पर्यो। त्यही जाम पर्नुको कारणले गर्दाखेरि 6 बजेभित्र काठमाडौँ उपत्यकामा ती सवारी साधनहरू छिर्न पाएनन्, जसले गर्दा यी यात्रुहरू यसरी अलपत्र अवस्थामा परिरहेका छन्। यस विषयमा पनि सम्बन्धित निकायले बेलैमा सोच्नुपर्छ र यात्रुहरूलाई सहज तरिकाबाट सम्बन्धित स्थानमा पुर्याउनको लागि पहल कदमी चाल्नुपर्छ। हामी यति बेला कलङ्की चोकमा छौँ र यो काठमाडौँको मुख्य नाकापछि आउने अर्को नाका जस्तै हो र यहाँ अहिले मेरो पृष्ठभूमिमा देखिरहनु भएको छ। यहाँको दृश्य बताइरहँदाखेरि सर्वसाधारणहरू त्यस्तै गरी जस्तो कोटेश्वरमा सातो बाटोमा दृश्यहरू देखिन्थे त्यस्तै दृश्य यहाँ पनि देखिएका छन्। तर यहाँ अलि फरक दृश्य के छ भने यहाँबाट जिल्ला बाहिर उपत्यका बाहिर जानको लागि विभिन्न सर्वसाधारणहरू झोला लिएर केही पाइन्छ कि भन्ने आशमा यहाँ बसिरहनु भएको छ।
यता काम गर्न आएको थियो अनि काम अहिले मिलिरहेको छैन, यता बस्न ठाउँ पनि छैन, अब घर गइरहेको छु, के गर्ने? थाहा पाएन हामीहरू कि लकडाउन लाग्नेवाला छ क्या, हामीहरूलाई थाहै थिएन, थाहै थिएन।
थाहा भएन।
अब हिजो पनि बेलुका आएको थियो गाडीमा बस्नलाई, यत्रो भिड थियो, गाडी नै पाइरहेको थिएन।
अब कसरी जानुहुन्छ त?
अब खोइ यही गाडी हेरिरहेको छु, कुनै पनि गाडी आउँछ
अनि अब पाइएन भने के गर्ने?
फेरि जान्छ यता।
समग्रको कुरा गर्दाखेरि यहाँ ट्राफिक प्रहरी, नेपाल प्रहरी, सशस्त्र प्रहरीले निरन्तर रूपमा यो निषेधाज्ञालाई अनुशासित भएर पालना गराउनको लागि परेको छ। यद्यपि हामीले विगतका वर्षहरूमा जस्तो देखिएका ती दृश्यहरू भने अहिले हामीले देख्न पाएका छैनौँ, किनभने अहिले केही खुकुलो जस्तो देखिएको छ। निषेधाज्ञा भनिएको छ तर केही खुकुलो हुँदाखेरि यो कतै यो लकडाउन अथवा यो निषेधाज्ञाले गर्दाखेरि जति प्रभावकारी हुनुपर्ने हो त्यति प्रभावकारी हुँदैन कि भन्ने प्रश्न पनि उब्जिएको छ। हामी यति बेला ललितपुरको मङ्गलबजार क्षेत्रमा रहेका छौँ र यो भित्री गल्ली हो। अरू बेला यहाँ पनि चहल पहल हुन्थ्यो तर आज त्यस्तो चहल पहल छैन, पसलहरू बन्द भएका छन्। यद्यपि अन्य सर्वसाधारणहरू भने खुल्लम खुल्ला रूपमा हिँडिरहेका छन्। मुख्य रोडहरूमा र मुख्य चोकहरूमा नेपाल प्रहरीले, सशस्त्र प्रहरीले तीव्र रूपमा चेक जाँच गरिरहेको छ, तर त्यो अवस्था हामीले गल्लीहरूमा भने देख्न पाएका छैनौँ। यहाँ मात्र होइन, काठमाडौँका अधिकांश गल्लीहरूको अवस्था यस्तै छ। त्यहाँ सर्वसाधारणहरू खुल्लम खुल्ला हिँडिरहेका छन्, मानौ कि यहाँ बिदा भइरहेको छ, रमाइलो भइरहेको छ, तर पसल व्यवसायहरू भने बन्द रहेका छन्। यस्ता गल्लीहरूमा पनि यी सर्वसाधारणहरूको चहल पहल घटाउनको लागि सम्बन्धित निकायले समयमा नै पहल गर्न जरुरत छ। सरकारले कोरोनाको पहिलो लहर सुरु हुँदा अगाडि नै लकडाउन गरेर सङ्क्रमण फैलिने दर कम गरेकै हो। फलस्वरूप नेपालमा सङ्क्रमणले जुन तहमा क्षति होला भन्ने अनुमान गरिएको थियो त्यति हुन पाएन। तथापि थोरै सङ्ख्यामै किन नहोस् नेपालमा दैनिक सङ्क्रमितहरू देखिरहे। थोरै सङ्क्रमित भएका बेला कन्ट्याक्ट ट्रेसिङ र परीक्षणलाई बढाउँदै लग्नुपर्नेमा त्यो हुन सकेन। कोरोनाको सङ्क्रमण दर केही सुस्ताएपछि सिङ्गो स्वास्थ्य प्रणालीलाई अर्को लहर आयो भने कसरी तयारी अवस्थामा राख्ने भन्नेतर्फ ध्यानै दिइएन।
यसले गर्दा दोस्रो लहर आयो भने कसरी अगाडि बढ्ने भन्नेमै अन्यौल कायम रह्यो। संक्रमण शून्यमा नझरेको, भारतसँगको सीमा खुला रहेको र अन्तर्राष्ट्रिय आवत जावतमा खासै कडाई नगरिएकाले दोस्रो लहर सुरु भयो। अन्ततः निषेधाज्ञा, त्यसपछि गाउँ जाने भिडभाड, फर्किनेको उस्तै दुखद अवस्था जुन उपत्यका छिर्ने नाकामा देखिन्थ्यो। त्यहाँको अवस्था लगायतका विषयमा केन्द्रित रही सहकर्मी पुण्य धमलाले तयार पार्नु भएको सामग्री अबको क्रममा।
काठमाडौँ उपत्यका प्रवेश गर्ने र यहाँबाट बाहिरिने मुख्य नाका नागढुङ्गा नाकामा आइपुग्दा भने निकै धेरै नै सवारी साधनहरूको जाम हामीले देखिरहेका छौँ। यात्रुवाहक बसहरू पनि काठमाडौँ उपत्यकातर्फ पनि प्रवेश गरिरहेका छन् भने यहाँबाट बाहिरी पनि रहेका छन्। सँगसँगै मालवाहक गाडीहरू हामीले देखिरहेका छौँ, ट्रकहरू, त्यस्तै पेट्रोलियम पदार्थ बोकेका गाडीहरू प्रवेश गरिरहेका छन्। उनीहरूलाई जाँच गरेर सुरक्षाकर्मीहरूले जाँच गरेर प्रवेश गराएको अवस्था छ भने सँगसँगै हामीले हामीभन्दा केही पर निकै धेरै सर्वसाधारण व्यक्तिहरू उपस्थित भएको देखिरहेका छौँ। विशेष गरी काठमाडौँ प्रवेश गर्ने र बाहिरिने नाकामा जिल्ला प्रशासन कार्यालयले अनुगमन पनि गरिरहेको छ। यहाँको सवारी व्यवस्थापनलाई चुस्त दुरुस्त पार्न र सङ्क्रमण मुक्त भएर कुनै पनि यात्रुहरू काठमाडौँ प्रवेश गरून् या बाहिरिउन् भन्ने उद्देश्यले त्यो अनुगमन पनि भइरहेको छ।
हजुर, म साउदीबाट हो। हजुर,
कहाँ जान लाग्नुभयो?
म झापा जान लागेको, अहिले गाडी नपाएर चाहिँ अनि यहाँ अहिले यस्तो लथालिङ्ग भएछ।
वैदेशिक रोजगारी लगायतका काठमाडौँ उपत्यकाबाट समेत बाहिरिने क्रममा हुनुहुन्छ। अनि यो हवाई उडान चाहिँ सुचारू छ अनि सार्वजनिक गाडी चाहिँ बन्द छ, यसले गर्दा चाहिँ तपाईँहरू गन्तव्यमा पुग्न गाह्रो भयो भन्ने कुरो देखियो नि, के हो यो?
नेपाल सरकारले अब यो इन्टरनेसनल एयरपोर्ट चाहिँ अब खुल्ला राखिदिएको छ। अब आइएको छ यसरी, अब खुल्ला छ आइयो। अब घर जाने बेलामा चाहिँ अब गाडी पाइएको छैन, अब रोडमा यसरी चाहिँ बस्नु परेको छ, अब गाडीको इन्तजार।
अब सर लकडाउन भयो, कामहरू रोकियो सबै होइन, अनि अब सबैजना मिलेर बसेको थियो। अब सबैजना अब साथीहरू सबै आफ्नो आफ्नो कोठा जाने भएपछि सबैजना बन्दोबस्त गरेर हिँड्यो। अब लकडाउनभरि बन्दभरि त अब काम हुँदैन, अनि त्यसपछि अब कोठामा बस्नेलाई खाना बस्नको लागि समस्या हुन्छ भनेर आफ्नै गाउँ जानको लागि हिँड्या, तर बिच बाटोमा यसरी अभर परिदिरहेको छ सर, के भन्ने अब।
एकजना दिदी पनि हुनुहुन्छ, थोरै कुराकानी गर्नु। कहाँ जान लाग्नु भयो?
हामी पूर्व जान आँटेको, अब आफ्नो घर जान लागेको, केटाकेटीले सबैले छोडेर आएको, बिजोगमा परेको छु, अनि के गर्नु सर?
के को लागि जान लाग्नु भयो?
अति गाह्रो भइरहेछ नि। यो गाडीको मात्रै होइन, यहाँका व्यापारी वर्गहरूको पनि उ त्यो भइरहेछ क्या। हामी त खेलौना भइसक्यो, विदेशबाट आउने लुट्ने मात्र लुटेरा बढिसक्यो क्या। एउटा होटलमा बस्यो भने त्यहीँ लुटिदिन्छ, गाडीमा त्यसै गर्छ। अब गाडीको नेपालको स्थिति यस्तो छ, कसरी सर हामी जस्तो सर्वसाधारणले सुख पाउने?
भनेपछि सरकारको नियमन कहीँ पनि पुगेन, मन लाग्दी भयो। सरकारले राहत र सहुलियत कुनै पनि नागरिकलाई दिएन, छाडा छोडिदिएछ भन्ने अनुभव महसुस भयो यहाँ फर्केर आउँदा, स्वदेश फर्केर आउँदा। के हो?
हजुर हजुर ठिकै हो, तर पनि आफ्नो नेपालीले आफ्नै जिम्मेवारी पनि वहन गर्दैन क्या। लुट्नै पर्छ भन्ने एउटा मानसिकता भएको सोचाइ भएको मानिसहरूले त्यस्तो व्यवहार गर्छन्। र सबैभन्दा पहिले त आफै सुध्रिनु पऱ्यो नि त। जनतै सुध्रिँदैन, व्यवसाय नै सुध्रिँदैन, के गर्ने? यस्तै हो, मार्का पर्ने परिरहेछ। अब हेर्नु, अब आएर न सुत्न पाएको छ न खान पाएको छ, यी अब गाडीमा बाटोमा बसिरहेछ, यस्तै छ।
उपत्यकामै बसेका किन नहुन्, सबै आफ्नो जन्मघर, जन्म थाक थलो फर्किने क्रममा छन् र फर्किरहेका छन्। उनीहरूको एक मात्रै उद्देश्य छ, जे जस्तो पर्छ घरमै जाउँ। ठिक एक वर्ष अगाडि कोरोना महामारी सुरु हुने क्रममै सरकारले लकडाउन गरेको थियो। त्यो समयमा थुप्रै यात्रुहरू यही बाटो हुँदै अन्य नाकाहरू हुँदै पैदल यात्रा गरेर 5-7 दिनको पैदल यात्रा गरेर गन्तव्यमा पुगेका थिए। किनकि त्यो बेलामा राहत र सहुलियतको अनुभव कुनै पनि नागरिकले गर्न पाएनन्। उनीहरूलाई खान बस्न लगायतका हरेक कुरामा समस्या भयो। त्यो समस्या यो पटक पनि बेहोर्न चाहँदैनन् नागरिक। त्यो पीडा, त्यो बाध्यता यस्ता नाकाहरूमा हामीले देखिरहेका छौँ। नागढुङ्गा क्षेत्रबाट हामीले के भइरहेको छ, यहाँको सवारी आवागमनको अवस्था र सुरक्षा जाँच कसरी गरिएको छ भन्ने बारेमा स्थलगत वास्तविकता देखाइरहेका छौँ। यहाँ दुईवटा सुरक्षा फोर्सको तैनाथी हामीले देखिरहेका छौँ। नेपाल प्रहरी र सशस्त्र प्रहरीका दुईवटा टोलीले यसरी बसेर यहाँ सवारी साधनहरूलाई जाँच गरिरहेका छन्, त्यसको विवरण सङ्कलन गरिरहेका छन्, जुन दृश्य पनि हामीले यहाँलाई देखाइरहेका छौँ। र यहाँको हामी थोरै के छ वस्तु स्थिति, कसरी जाँच हुन्छ भन्ने बारेमा त्यसको जानकारी पनि हामी स्थलगत रूपमै लिनेछौँ। यहाँ देख्न सक्छौँ हामी यात्रुवाहक गाडीहरूको दृश्य, हामीले बसहरूको दृश्य यहाँलाई देखाइरहेका छौँ। जाँच भइरहेको छ, तर यो जाँच विगतमा जे हुन्थ्यो त्यही छ। गाडीको नम्बर टिप्यो, चालकको नम्बर टिप्यो, कतिजना यात्रु छन्, कहाँ जाने, कहाँबाट आएको टिप्यो, बस सक्यो। न यातायात व्यवसायीहरूले त्यहाँ यात्रा गर्ने यात्रुको यथेष्ट नाम, सम्पर्क नम्बर लगायतका विवरण राख्नुलाई नै आवश्यक ठानिरहेका छन्, न सुरक्षाकर्मीले जाँच गर्ने क्रममा उनीहरूको विवरण राखिरहेका छन्। सरकारले यात्रा गर्ने यात्रुहरूको सम्पूर्ण विवरण राखेर उनीहरूलाई समेत आफू सङ्क्रमित भएको जानकारी गराउँदै उनीहरूको कन्ट्याक्ट ट्रेसिङमा परेका सँगै यात्रा गर्ने अन्य यात्रुहरूलाई पनि क्वारेन्टिनमा राखेर सुरक्षित गर्न सक्ने हो भने मात्रै पनि कोरोना महामारीको भयावह अवस्थालाई केही कम गर्न सकिन्छ।
गाडी नम्बर राखेको हुन्छ, गाडीको नम्बर राखेको हुन्छ, कुन गाडीमा यात्रा गरेको थियो भन्दाखेरि त्यो पछाडि लिन सकिन्छ नि त। गाडीको नम्बर नोट गरेर हुन्छ, गाडीको मोबाइल नम्बर।
हामी काठमाडौँ उपत्यका भित्रिने र काठमाडौँ उपत्यका छोडेर देशका विभिन्न जिल्लाहरूमा बाहिरिने मुख्य नाका नागढुङ्गा नाकामा छौँ र नागढुङ्गा नाकाको यो ओह्रालो प्रवेश गर्ने स्थानमा आइरहँदा पनि हामीले यात्रुवाहक बस, मालवाहक गाडीहरूको आवत जावत विगत जस्तै देखिरहेका छौँ। किनकि यो दृश्य हेर्दा लाग्छ काठमाडौँ उपत्यका प्रवेश गर्ने गाडी यात्रुहरू र काठमाडौँ उपत्यका छाड्ने गाडी र यात्रुहरूको सङ्ख्यामा केही कमी आएको हुनसक्छ, तर आवत जावत गर्ने क्रम रोकिएको छैन। यो दृश्यले यहाँ देखिने यो जामको अवस्था, यसरी लामबद्ध भएर आइरहेका सवारी साधनको यो दृश्यले काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी गरे पनि सार्वजनिक सवारी साधन मार्फत अथवा अन्य मालवाहक सवारी साधन मार्फत काठमाडौँ उपत्यका भित्रिने यात्रुहरूको सङ्ख्या उल्लेख्य छ भन्दा फरक पर्दैन। किनकि हामीले यो नागढुङ्गाबाट ओह्रालो लागिसकेपछि यो धादिङ क्षेत्रको जुन नौबिसेसम्मै हामीले लामबद्ध भएर मालवाहक सवारी साधन, यात्रुवाहक बस, माइक्रोहरू आएको देखिरहेका छौँ। यो काठमाडौँ भित्रिने र बाहिरिने क्रममा केही सङ्ख्या निषेधाज्ञाका कारण विभिन्न क्षेत्रमा गरिएको निषेधाज्ञाका कारण केही कमी आए पनि सवारी साधनको आवत जावत ओहोर दोहोर भने त्यति घटेको छैन भन्ने दृश्य हामीले यहाँबाट देखिरहेका छौँ।
सरकारले 2 दिन अगाडि नै सूचना जारी गरे पनि नागरिक स्तरले भने त्यसलाई सामान्य रूपमा लियो। नाकामा देखिने भिड अघिल्लो लकडाउनको समयमा भन्दा फरक छैन। त्यस्तै उपत्यकामा सार्वजनिक यातायात बन्द गरेको सरकारले विमानस्थल भने खुल्ला नै गर्यो। आन्तरिक उडानहरू निर्बाध रूपमा हुन पायो, जसले गर्दा साँच्चीकै सिन्डिकेट देखियो र भाडामा मनपरी शुल्क कायम गर्न थालियो। यी लगायतका विषयसहित उपस्थित हुनेछौँ केही समयको विश्रामपछि। विश्रामपछि स्वागत छ फोकस न्युजमा। आज हामी निषेधाज्ञा पछिको उपत्यकामा देखेका फरक फरक पाटोमा केन्द्रित छौँ। सार्वजनिक यातायात बन्द भएपछि हवाई मार्ग प्रयोग गर्नेको सङ्ख्या ह्वात्तै बढ्यो, तर भाडा दरमा सरकारले कुनै अनुगमन नगर्दा यात्रुहरू मारमा पर्दै गएका छन्। त्यसो त यातायात व्यवसायीले पनि हवाई मार्ग बन्द गर्नुपर्ने माग गरेका थिए, तर सरकारले त्यसो गरेन। निषेधाज्ञाको दिन पनि विमानस्थल पुग्दा यस्तो दृश्य देखियो। हेरौँ सहकर्मी दीपक अर्यालले एयरपोर्ट पुग्दा कैद गर्नुभएका यी दृश्यहरू।
दर्शकवृन्द, यति बेला हामी त्रिभुवन विमानस्थलको आन्तरिक टर्मिनल अर्थात् आन्तरिक उडानको यो कक्षमा छौँ र विशेष गरी कोरोना भाइरसको दोस्रो लहरसँगै यति बेला सरकारले आजबाट सहरी क्षेत्रमा 500 र ग्रामीण क्षेत्रमा 200 सङ्क्रमित भएको क्षेत्रमा स्थानीय सरकारलाई त्यस क्षेत्रमा निषेधाज्ञा जारी गर्न आदेश दिएसँगै यति बेला काठमाडौँ उपत्यका आजबाट विशेष गरी निषेधाज्ञा जारी भएको छ। यातायात क्षेत्रहरू बन्द रहेका छन्, व्यापार व्यवसायहरू बन्द रहेका छन् भने निश्चित जो नागरिकका दैनिक जनजीवनसँग जोडिएका विषयवस्तुहरू छन् ती विषयवस्तुहरूलाई पनि पूर्ण स्वास्थ्य मापदण्ड पालना गराएर सरकारले खोल्नका लागि निश्चित समयसीमा तोकेको छ। अहिले हामी त्रिभुवन विमानस्थलको यो आन्तरिक टर्मिनलमा छौँ र गुड्ने यातायात अर्थात् सवारी साधनलाई बन्द गरिसकेपछि जुन 2 दिनको समयसीमा दिएको थियो काठमाडौँ उपत्यका छाड्नका लागि, घर फर्कनेहरूका लागि 2 दिनको समयसीमा दिएको स्थानीय प्रशासनले आजबाट निषेधाज्ञा जारी गरेको 6 बजीबाट र अहिले हामी हेर्न सक्छौँ उडान क्षेत्र बन्द गरिएको छैन, अर्थात् हवाई सेवालाई बन्द नगरेसँगै यो त्रिभुवन विमानस्थलको आन्तरिक टर्मिनल क्षेत्रमा एकदमै नागरिकहरूको भिडभाड छ र तपाईँलाई सबैभन्दा पहिला यो आन्तरिक टर्मिनल क्षेत्रमा नागरिकहरू घर जानका लागि जुन स्थलगत र भनौँ यो यातायात क्षेत्र चाहिँ जुन बन्द भइसकेपछि हवाई यातायात क्षेत्र मात्रै खुल्ला रहँदाखेरि हवाई यातायात क्षेत्रमा नागरिकहरू यसमार्फत आफ्ना घर फर्कनका लागि यति बेला यो त्रिभुवन विमानस्थलको आन्तरिक टर्मिनलमा निकै ठुलो सङ्ख्यामा भिडभाड भइरहेका छन्। न त यहाँ स्वास्थ्य मापदण्ड पालना छ, न त यहाँ भौतिक दूरी कायम गरिएको छ, न त हेर्न सक्छौँ त्यस्तो केही पनि छैन। सबैलाई हतार छ घर फर्कनलाई। एकपटक त्रिभुवन विमानस्थलमा देखिएका केही दृश्यहरू तपाईँलाई देखाउँछु। देखिहाल्नुभयो दृश्यमा जुन यातायात क्षेत्र बन्द रहिसकेसँगै हवाई यातायातलाई राज्यले सरकारले खुल्ला गरेपछि यति बेला यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनलमा घर फर्कनेहरूको भिडभाड देखिरहेका छौँ हामी। र यसै गरी थोरै हामी यहाँ कुराकानी गर्छौँ। जस्तै एकजना हुनुहुन्छ, तपाईँ कहाँ जान लाग्नु भएको?
हजुर सर, म बाहिरबाट आएको सर, साउदीबाट।
बाहिरबाट। कुन देशबाट आउनु भएको? साउदीबाट। अहिले कहाँ जाँदै हुनुहुन्छ?
अहिले सिमराको लागि बसेछौँ, टिकट पाएको छैन। सिमराको लागि टिकट छैन, टिकट प्याक छ।
टिकट प्याक छ। कति रुपियाँ भनेको छ टिकटको, बुझ्नु भएको छ?
टिकटको 2800 कति भन्दै हुनुहुन्छ।
पहिला कति लिन्थ्यो
पहिला त म यसो गएको छैन सर, छैन।
है? भनेको तपाईँ बाहिरबाट फर्किनु भएको हिजो, आज फर्किनु भयो।
आज फर्किएको, आज हजुर, आज बिहान 7, 7:30 बजीतिर आइपुगेको।
अब अहिले सिमरा जानको लागि टिकट छैन, के गर्नुहुन्छ बुझिरहनु भएको छ?
बुझ्न बुझेको हो, अब टिकट क्यान्सल भयो भने हुन्छ, भएन भने अब भोलितिरको अथवा यस्तो कुरो चाहिँ गर्दै हुनुहुन्छ।
कहाँको लागि दाइ? कहाँ
विराटनगरको लागि हो।
के छ टिकट पाइयो?
टिकट पाइयो।
कति लियो टिकट?
टिकट चाहिँ 5000, 5000।
कति? पहिला कति लिन्थ्यो, अहिले कति लियो?
पहिला त यस्तै कहिलेकाहीँ 2200मा पनि गइन्थ्यो, कहिलेकाहीँ 2800, 2900, 3500सम्म गइन्थ्यो। अहिले चाहिँ अब अलिकति
न्यूनतम तोकिएको भाडा कति थियो जानकारी अनुसार? तपाईँलाई चाहिँ यति चाहिँ भाडा थियो भन्ने जानकारी होला नि त।
जेनरली यस्तै 3200, 3500 तिर्दै आयौँ पहिला पहिला होइन। अब अहिले चाहिँ यता पनि पाइँदैन उता पनि पाइँदैन, बल्ल बल्ल एउटा 5000 तिर पाइयो।
मेरो नाम चाहिँ कल्पना साई, घर चाहिँ कालीकोट। म चाहिँ नेपालमा जान लागेको। अहिले मेरो टिकट 7,500 काटेको छ, 6:30 बजेको फेरि है। त्योभन्दा उताको चाहिँ 10,000 12,000 भनेको थियो। अनि फेरि म आउँदा आउँदै मेरो टिकट छुट्यो। कसरी भन्दा अब आन्तरिक उडान चाहिँ सुचारू गरेको छ सरकारले, तर अब जुन कसरी आउने त होइन, हामी एयरपोर्टभित्र त बस्दैनौँ नि, बाहिरबाट आउनुपर्छ। बाहिरबाट आउँदा ट्याक्सीले मान्दैन। अब बिहान मैले सूचना सुनेको कि साझा यातायात चल्छ अरे। अब साँझ कुन ठाउँमा ल्याउँदा कहाँ छँदै छैन साझा यातायात। ट्याक्सी खोज्दा हामीलाई चाहिँ अनुमति छैन, केही छैन भनेको छ। समाचारमा ट्याक्सी चल्ने त भनेकै छैन होइन। त्यो भन्दाखेरि अब सबै ठप्प भने त ट्याक्सीले चलाउने भन्ने कुरा पनि रहेन। अनि लास्टमा हिँडेर आएर लास्ट अनि पुलिसलाई भनेर होइन, ट्राफिक पुलिसलाई भनेर हामी एयरपोर्ट जाँदैछौँ, हाम्रो ट्याक्सी मिलाइदिनु पऱ्यो भन्दाखेरि त्यो बाटोमा तरकारी लिन जान लागेको ट्याक्सी रोकेर त्यो ट्याक्सीले हामीले ल्याएर आयौँ होइन। टिकट देखाउँदै कि फेरि यहाँ आउँदै फेरि 7:30 बजेको, 6:30 बजेको, हामी 6 बजेभन्दा 6:48 लगभग 5-10 मिनट ढिलो पुग्यौँ नि त। अब हाम्रो प्लेन छुट्यो, छुटेर अब हामी अहिले यतै बस्नु परेको छ। यहाँदेखि फेरि नेपालमा 12 बजेको भनेको छ, 12 बजी जाँदा पनि 2-2 हजार थप्नु पर्ने अरे। ल हेर्नु होइन।
काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ कालीप्रसाद पराजुली र हामी थोरै उहाँसँग पनि कुराकानी गर्छौँ। यो पछिल्लो अवस्था के छ र अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आएर हामीले स्थलगत रूपमा स्वास्थ्य मापदण्ड पालना भएन र टिकटमा नागरिकहरू ठगिएका छन्, रोजगारमा गएका दाजुभाइहरू फर्किँदै हुनुहुन्छ र टिकट नपाएका गुनासाहरू धेरै सुनेका छौँ हामीले र टिकटमा पनि ठगिएको कुराहरू छ, यसमा के गर्नुहुन्छ सेठ साहब?
टिकटको पनि के रहेछ हामी त्यसलाई चाहिँ अब रेगुलेसन गर्नु पर्यो। अनावश्यक अहिले मूल्य वृद्धि गरेर भाडा बढाएर लिनु हुँदैन भन्ने हामी निर्देशन दिन्छौँ।
अरू के छ अवस्था काठमाडौँको उपत्यकाको र काठमाडौँका विभिन्न क्षेत्रहरूमा?
अहिले म विभिन्न सेक्टरको अनुगमन पनि गर्दै आएको छु। अब हामीले पास लिएर हिँड्नेलाई अब अहिले बिहान 10 बजेसम्म त अत्यावश्यक सामान खरिद गर्नको निम्ति हामीले नागरिकहरूलाई त्यो सुविधा पनि दिएका छौँ। अब 10 बजेपछि अहिले मुभमेन्ट हामी टोटल्ली बन्द गराउँछौँ र पास लिएको र अत्यावश्यक काम बाहेक अरूलाई चाहिँ हामीले चाहिँ नहिँड्नको निम्ति, घर बाहिर ननिक्लिनको निम्ति अनुरोध गर्दछौँ।
सरकारले यति बेला यो हवाई क्षेत्रलाई भने कायम राखेको छ, तर हवाई क्षेत्रमा नागरिकहरू ठगिएका छन्, अर्थात् टिकटको मूल्यमा मनलाग्दी रूपमा टिकट काटिएका विभिन्न चाहिँ घटनाहरू र मनलाग्दी रूपमा टिकटको मूल्य लिएका कुराहरू आइसकेका छन् र हामीले यस विषयमा काठमाडौँका प्रमुख जिल्ला अधिकारीलाई ध्यानाकर्षण गराइसकेका छन् र उहाँले तत्कालै बैठक राखेर यस विषयमा छानबिन गरेर आवश्यक जो निर्देशन दिने र स्वास्थ्य मापदण्डको कुरालाई पनि कडाभन्दा कडा रूपमा कार्यान्वयन गर्ने बताउनु भएको छ।
दर्शकवृन्द, कोरोना अस्पतालहरू भरिएपछि मात्र हामी बल्ल बेउजिएका छौँ। अहिले पनि हाम्रो ध्यान कसरी अस्पताल र उपचारको क्षमता बढाउने भन्नेतिर मात्रै केन्द्रित छ। भएका अस्पतालहरूको क्षमता अभिवृद्धि गर्नु त जरुरी छ, तर सबै स्रोत र साधन यता मात्रै खर्च गरेर कोरोना भाइरससँग लड्न सकिँदैन। सङ्क्रमणको दर कसरी घटाउने भन्नेतिर व्यक्तिगत सुरक्षाको मापदण्डका लागि आह्वान गर्ने भन्दा खासै पहल भएको देखिँदैन। भौतिक सामान जेनतेन जोडे पनि हाम्रोमा दक्ष जनशक्तिको चरम अभाव छ। यस्तो अवस्थामा जोड दिने भनेकै सङ्क्रमण एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्न नदिन हदैसम्मको प्रयास गर्ने हो। यसका लागि गत वर्ष नै प्रयोगमा आएका जनस्वास्थ्यका रणनीतिहरू कन्ट्याक्ट ट्रेसिङ, क्वारेन्टिन, परीक्षण र आइसोलेसनलाई नै प्रभावकारी रूपमा लागू गर्नुपर्छ। र अन्तिममा सबै सचेत बनाऊ, सुरक्षित बनाऊ। हवस् त, आजको लागि फोकस न्युज यति नै। अर्को नयाँ श्रृङ्खलामा नयाँ विषयवस्तुसहित उपस्थित हुनेछौँ। तबसम्मका लागि म सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।